का लागि उपस्थित हुनुभएको छ। आज हामी उहाँहरूको यो कार्यक्रममा विभिन्न
लाइन म्यानेज गरौँ ल, लाइन अनि उहाँले खिच्नुहुन्छ अरे, अलिक देखिएन अरे। तपाईँ देखिनु भएन क्यामेरा, यतापट्टि। अब
अनावश्यक हस्तक्षेप बन्द गर सबभन्दा पहिला। शेयर बजारमाथि अनावश्यक हस्तक्षेप, शेयर बजारमाथि अनावश्यक हस्तक्षेप, शेयर बजारमाथि अनावश्यक हस्तक्षेप, शेयर बजारमाथि अनावश्यक हस्तक्षेप। 4 करोड 12 करोडको नीति, 4 करोड 12 करोडको ब्रोकर कमिसन 0.1%, ब्रोकर कमिसन 0.1%, broker commission 0.1%, broker commission 0.1%। 4 crore र 12 करोडको नीति, 4 करोड र 12 करोडको नीति, 4 करोड र 12 करोडको नीति हिसाबमा बजारलाई स्वतन्त्र हिसाबमा बजारलाई नेप्सेको नेतृत्व तत्काल नियुक्त गर, नेप्सेको नेतृत्व तत्काल नियुक्त गर। गर्न पाइँदैन। नेतृत्व नियुक्त गर्दा गिभ एन्ड टेकको आधारमा नियन्त्रण गर्न पाइँदैन। नियमन गर्ने नाममा नियन्त्रण गर्न पाइँदैन। पुँजी बजारमाथिको हस्तक्षेप बन्द गर। नेप्सेको नेतृत्व नियुक्त।
पक्कै पनि अहिले हामीले विगत केही दिनदेखि 18 बुँदे माग राखेर यो चाहिँ पुँजी बजार विरोधी अस्थिर नीतिहरू नियामक निकायबाट जुन आइरहेको छ पछिल्लो क्रममा चाहिँ विशेष गरेर राष्ट्र ब्याङ्कबाट, त्यो सहित हाम्रो 18 बुँदे हामी माग राखेर चाहिँ हामी आन्दोलनमा थियौँ र केही कुराहरू चाहिँ अहिलेसम्म पनि ठोस रूपमा अगाडि नियामक निकायले नबढाएको र पुँजी बजार अहिले तपाईँको 3250को हाराहारीबाट चाहिँ अल टाइम हाई छोएर बजार अहिले लगभग 20%को हाराहारीमा बजार खसिसक्दा पनि, यो अप्राकृतिक ढङ्गले खसिसक्दा पनि कुनै पनि नियामक निकायहरू चुइक्क नबोल्नु, बजार सम्बन्धी बजार विरोधी जति पनि नीतिहरू छ त्यस विषयमा चाहिँ कुनै ठोस सम्बोधन नहुनु, यसले चाहिँ आम लगानीकर्तालाई दुखित बनाएको छ र आम लगानीकर्ताहरू अहिले सडकमा आउनुपर्ने अवस्था आएको छ।
यो 4 करोड र 12 करोडको नीति जुन मौद्रिक नीतिमा राष्ट्र ब्याङ्कले ल्यायो नि, त्यसले चाहिँ पुँजी बजारलाई कसरी ह्याम्पर गर्ने के छ?
अब मुख्यतः अहिले कस्तो छ भने हाम्रो देशमा त्यसै पनि तपाईँको स्टक डिलरको नाममा खोलिएको चाहिँ जुन स्टक डिलरहरू छ तिनीहरू फङ्सनमा नभएको, जसले चाहिँ दिनको चाहिँ 4-5 हजार किता पनि कारोबार चाहिँ यो बजार यस्तो अवस्थामा घटे बेलामा उनीहरूले चाहिँ केही पनि डिमान्ड चाहिँ क्रिएट गर्न नसकेको अवस्था देखिन्छ। त्यस्तै तपाईँको बिएफआइजीलाई सेयर चाहिँ खरिद गर्नलाई बन्द गरिएको छ। त्यस्तै तपाईँको चाहिँ अहिले अब पछिल्लो क्रममा हेर्नु छ भने ठुला लगानीकर्तालाई पनि अङ्कुश लगाएर त्यहाँ पनि हरेक साइडबाट तपाईँले हेर्दै हेर्दै जानु भने डिमान्ड साइड चाहिँ खुम्च्याउँदै खुम्च्याउँदै गइएको छ र बजारलाई अन्ततोगत्वा चाहिँ बजारलाई चाहिँ घाँटी न्याक्ने र नियन्त्रण गरेर लङ्गडो बनाउने अवस्थामा चाहिँ नियमनकारी निकायले त्यो काम गरेको देखिन्छ। बजारलाई अझ उहाँहरूले नियमन गर्ने, बजारलाई कसरी सुधार गर्ने, बजारमा भएका अप्ठ्याराहरूलाई कसरी गाँठो फुकाएर फेसिलिटेसन गर्ने भन्दा पनि बजारलाई नियन्त्रणमुखी भएर बजारलाई एकपछि अर्को हमला गरिरहेको जुन अवस्था छ, यो अहिले 4/12 को जुन पछिल्लो चाहिँ घटनाक्रम छ यसले चाहिँ बजारलाई अन्तिम अवस्थामा यो जुन लास्ट टाइममा जुन भएको छ यसले चाहिँ बजारलाई अझ एउटा अस्तव्यस्त बनाएको छ र यसको चाहिँ असर चाहिँ बजारमा के छ भन्ने कुरा क्लियर कट देखिएकै छ। यसलाई चाहिँ धेरै कुराहरू भनिरहनु पनि पर्दैन। Thank you.
यो जुन पुँजी बजारमा जुन अहिले अस्थिरता छ नि, त्यसको सुधारको लागि चाहिँ लगानीकर्ताहरूले चाहिँ के होस् भन्ने चाहन्छ?
पक्कै पनि हाम्रो नियमनकारी निकायहरू भनेको हाम्रो अभिभावकहरू हुन्। हामी त्यो रूपमा हामी ग्रहण गर्न चाहन्छौँ, हामी त्यो रूपमा हामी हेर्न चाहन्छौँ र तर नियमनकारी निकायहरूले चाहिँ यो उहाँहरू चाहिँ एम्पायर जस्तो रोल गर्नुपर्नेमा उहाँहरू चाहिँ गोल गर्ने बेलामा चाहिँ खुट्टाले हान्न नपाइने, अब त टाउकोले मात्रै लाउन पाउने होइन, त्यो चाहिँ अथवा तपाईँको चाहिँ अन्तिम अवस्थामा गोल गर्ने बेलामा नियम परिवर्तन गर्ने जुन उहाँहरूको चाहिँ तरिका छ, जुन उहाँहरूले चाहिँ एउटा चाहिँ भनौँ न पक्षपात ढङ्गले बजार चाहिँ अल टाइममा भइरहेको बेलामा इन्डेक्स हेरेर जुन किसिमको उहाँहरूले पटक पटक चाहिँ यो मौद्रिक नीतिहरू अथवा अरू खालका नीतिहरू ल्याउनुहुन्छ, त्यो चाहिँ पक्कै पनि राम्रो हुँदैन। बजार सुधारका लागि ल्याउने, बजार नियमन गर्ने हिसाबले ल्याउने, ओभरअल जनरल हिसाबले ल्याउनु पर्नेमा उहाँहरूले चाहिँ अहिले हामीलाई के शङ्का छ भने खालि उहाँहरू इन्डेक्स हेरेर उहाँहरूको नीति ल्याउने बेलामा आज बजारको इन्डेक्स कति छ, अब यसलाई ठिक गर्नलाई कति ल्याउनु, कस्तो खालको नीति ल्याउँदा हुन्छ भन्ने खालको चाहिँ आशयहरू र प्रष्ट रूपमा चाहिँ त्यो रिजल्ट पनि देखिरहेको छ। हाम्रो बुझाइ त्यो ढङ्गको भएको हुनाले हामी चाहिँ यो खालको नहोस्, अस्थिर नीतिहरू नल्याओस्। पुँजी बजार भनेको त्यसै पनि सेन्सिटिभ क्षेत्र हो। यो एकदमै तपाईँको यसप्रति चाहिँ धेरै कुरामा चाहिँ नियमनकारी निकायहरू संयम हुनुपर्ने हुन्छ, संयमित हुनुपर्ने हुन्छ। तर उहाँहरूले चाहिँ नि पटक पटक अस्थिर नीति ल्याएर बजारलाई चाहिँ घाइते बनाउने, बजारलाई अप्ठ्यारो अवस्थामा पुर्याउने, बजारलाई नियन्त्रण गर्ने जुन काम गर्नुभएको छ, यो एकदमै यो चाहिँ कसैले पनि हेर्दाखेरि यसलाई चाहिँ पचाउन सक्ने अवस्था छैन।
अब अन्त्यमा यो लगानीकर्ताहरू सडकमा चाहिँ कहिलेसम्म बस्ने?
जबसम्म हाम्रो बजारको चाहिँ सुधारका मागहरू हाम्रो सम्बोधन हुँदैन, हामी कुनै न कुनै रूपमा हामी विविध रूपमा चाहिँ यो स्वरूप परिवर्तन हुनसक्छ, कहिले छलफल हुनसक्छ, कहिले आन्दोलनको मोर्चाबाट हुनसक्छ, विविध तरिकाले हुनसक्छ, तर हामी आन्दोलनमै हुनेछौँ र जबसम्म पुँजी बजारको सुधारका लागि चाहिँ ठोस सम्बोधन हुँदैन, लगानीकर्ताहरू आन्दोलितै हुनेछन्।